चाहन्छु। भनाइ छ, संस्कार रहे संस्कृति रहन्छ, संस्कृति रहे भाषा रहन्छ, भाषा रहे जातीय पहिचान रहन्छ। जबकि हामीले घर परिवारको जुन नेपालीपन, नेपाली संस्कार बिर्स्यौँ भने सायद हाम्रा नानीहरूले हाम्रो संस्कृति बिर्सिन्छन् कि। नेपालको वर्तमान अवस्था र नेपालीहरूको संसारभर छरिने अवस्थालाई मध्यनजर गरेर संसारका विभिन्न देशमा पुग्नु भएको छ। त्यहाँ रहेका नानीहरूले हाम्रो नेपाली भाषा, संस्कार र संस्कृति भुल्नुहुन्छ कि भन्ने हामीलाई ठुलो चिन्ता थियो। त्यस कारणले गर्दाखेरि गीत सङ्गीतको माध्यमद्वारा संसारभर छरिएका नेपालीहरूलाई सांस्कृतिक एकता गर्ने उद्देश्य बोकेर नेपाली जातीय पहिचानको लागि नेपाली भाषा र संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्य बोकेर संसारभर छरिएका 7 करोड नेपाली बीचमा भाइचारा र भातृत्वको भावनालाई चाहिँ संरक्षण गर्ने र त्यसलाई जगेर्ना गर्ने महान उद्देश्यका साथ इन्ट्रा फाउन्डेसनले यो कार्यक्रम सुरुवात गरेको हो। यो गीत सङ्गीतको माध्यमबाट हामीले आफ्नो पहिचान संसारभरका नेपालीहरूलाई एकजुट गराउने महान उद्देश्य राखेका छौँ र यहाँहरू सबैजनाले हाम्रो कार्यक्रमलाई हेर्नु भएको छ। इन्ट्रा फाउन्डेसनले नेपालीपन, नेपाली भाषा, नेपाली संस्कृति एउटा मानिस भएर यो संसारमा जन्मिसके पछाडि त्यो मानिसको जिम्मेवारी र कर्तव्य के के हुन्छ भन्ने कुरा हामीले प्रश्न पार्न खोजेका छौँ यो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको माध्यमद्वारा। र मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्समा यहाँहरूले देख्नु भएको छ, आमा बुवाप्रति समर्पित, शहीदहरूप्रति समर्पित एपिसोडहरू हामीले चाहिँ त्यो एपिसोडहरू बनाएका छौँ। त्यसको उद्देश्य के हो भने आज हामी आफूलाई जन्म दिने आमा बुवाप्रति आफ्नो जिम्मेवारी र कर्तव्य भुलिराखेका छौँ। आफ्नो जाति र आफ्नो भावी सन्ततिको लागि रगत र पसिना बगाउने, सर्वस्व जिन्दगी नै आहुति दिने शहीदहरूलाई भुलिरहेका छौँ। हामीले जातीय एकतालाई बिर्सिएका छौँ। हामीले नेपाली नभएर नेपाली नेपाली बीचमा विभाजन गर्ने प्रयास गरिरहेका छौँ। आखिरी मान्छे संसारमा जन्मेपछि यो संसारबाट एक दिन छुट्नुपर्छ। अहङ्कार, घमण्ड, स्वार्थमा नलागिकन सबैले सेवाको भावना राखौँ, सबैले जातिप्रतिको सद्भाव राखौँ। संसारभर छुटिएका नेपालीहरू जुन जुन देशमा बस्नुहुन्छ एउटा परिवार जस्तो भएर सबै नेपालीहरू बस्न पाऊँ, नेपाली भनेर गर्वका साथ यो धरतीमा बाँच्न पाऊँ भन्ने महान उद्देश्य बोकेर इन्ट्रा फाउन्डेसनले यो अभियान सुरुवात गरे हो। र इन्ट्रा फाउन्डेसनलाई कुनै पनि निजी स्वार्थ परिपूर्तिको लागि यो कार्यक्रम इन्ट्रा फाउन्डेसनले गरेको होइन। इन्ट्रा फाउन्डेसनले संसारभरका नेपालीहरूमा भाइचारा र भातृत्वको भावना रहोस्, एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने भावना रहोस्। इन्ट्रा फाउन्डेसनले धेरै परोपकारी कामहरू गरेको छ, धेरै मानवीय सेवा गरेको छ। जस्तो यहाँहरूले देख्नुभयो, म त्यहाँ बसेको थिएँ, मेरो आँखाबाट मैले आँसु थाम्नै सकिनँ कि अहिले पनि झापा र मोरङको शरणार्थी शिविरमा रहेका नानीहरूले यहाँ नेपाल देश र नेपाली भन्न पाऊँ, गर्वका साथ नेपाली भएर बाँच्न पाऊँ, नेपाली जातिको निम्ति यो शिर चढाउनु परे पनि चढाउन पाऊँ, नेपाली जाति भएर यो संसारमा गर्वका साथ छाती खुल्ला गरेर हिँड्न पाऊँ भनेर उहाँहरूले प्रस्तुति दिँदै गर्दाखेरि र आफैले भोगेको कहानी, भुटानमा Jigme Dorji Wangchuck third king of Bhutan जतिखेर राजा हुनुहुन्थ्यो उहाँले नेपालबाट नेपाली लानुभयो। नेपालबाट नेपाली लानुभयो जिग्मे दोर्जी वाङचुकले, बाउले नेपाली लानुभयो नेपालबाट, धेरै नेपालीलाई स्वागत गर्नुभयो। त्यतिखेर भुटानमा प्रजातान्त्रिक प्रणाली पनि सुरुवात गर्नुभएको थियो, धेरै नेपालीहरू चाहिँ सांसदमा जानुभएको थियो। त्यो देश एउटा चुनावी प्रणालीबाट चलेको थियो जिग्मे दोर्जीको पालामा। यो धेरै टाढाको कुरा होइन, 1972 को हिजो अस्तिको हो, जतिखेर भुटान युएनमा दर्ता भएको थियो, थर्ड किङ अफ भुटानले युएनमा दर्ता गरेको थियो।
बाउको पालीमा नेपालबाट नेपाली भुटानमा लानुभयो, छोराको पालीमा जिग्मे सिङ्गे वाङचुकको पालीमा चाहिँ त्यहाँबाट नेपालीहरूलाई 7 वर्गमा क्याटेगोराइजेसन गरियो। 1 नम्बरलाई मात्रै नागरिकता दियो, अरू जम्मा 6 नम्बरलाई तिमीहरू नेपालको नेपाली हौ, तिमीहरू यो देशको नागरिक होइनौ भनेर त्यो देशबाट लखेटियो। र यही भाषा, जाति, नेपाली परम्परा, नेपाली चाडबाड र चाडपर्व मनाउन पाएनौँ भनेर नै हामीले आवाज उठाएका थियौँ। र त्यसै कारणले गर्दाखेरि देशबाट लखेटिनु पर्यो, शरणार्थी शिविरमा आएर बस्यौँ। र शरणार्थी शिविरबाट अधिकतम त्यहाँ शिविरका जति पनि भुटानबाट लखेटिएका नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्थ्यो, अरू कुनै विकल्प नभएको कारणले गर्दा तेस्रो मुलुक पुनर्वासमा गयौँ। तर हाम्रो मन मस्तिष्कमा, हाम्रो छातीमा नेपालीपन कहिले पनि हराएको थिएन। हामी भुटानमा बसेका थियौँ, तर भुटानको राजाको होइन, नेपालको राजा रानीको फोटो हुन्थ्यो प्रत्येक नेपालीको घरको दैलामा। हामीले आफ्नो संस्कार कहिल्यै छोडेका थिएनौँ, आफ्नो पहिचान कहिल्यै गुमाएका थिएनौँ। त्यसरी नै म सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ र उहाँ भएकै बेलामा म एउटा अनुरोध पनि गर्न चाहन्छु। आज 7 देखि 8 हजार तिनै हाम्रा सन्तान, तिनै नेपाली भाषी, तिनै नेपाली जाति भुटानीहरू नेपाल, पूर्वी नेपालको झापा र मोरङमा आज पनि बसोबास गर्नुहुन्छ। उहाँहरूको भविष्यमा ठुलो खेलबाड भइराखेको कुरा पनि कता कता सुनिन्छ र राजनैतिक एजेन्डा भन्दा पनि मानवीय एजेन्डालाई अगाडि सारियोस्, उहाँहरूलाई दीर्घकालीन समस्याको समाधान गरियोस्। र प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यही आग्रह गर्न चाहन्छु, मलाई विश्वास छ यहाँले जनमुक्तिको लागि, सर्वहारा वर्गको लागि, दबावमा परेका, शोषणमा परेका, अन्य र अत्याचारमा परेका नेपालीलाई उन्मुक्ति गराउनको निम्ति आफ्नो ज्यान कुनै समय बलि चढाउनु भएको थियो। प्रधानमन्त्रीज्यूले आफ्नो ज्यान मृत्युसँग जुझ्न पनि तयार हुनुभएको थियो भने मलाई पूर्ण विश्वास छ यहाँले पक्कै पनि ती शरणार्थी शिविरमा रहेका हाम्रा नेपाली आफ्नै दाजुभाइहरूको दीर्घकालीन समस्या समाधानको लागि कुनै न कुनै विकल्प निकालिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। त्यसरी नै तपाईँ हामीलाई थाहा छ कि नेपालबाट सेकेन्ड वर्ल्ड वार भएको बेलामा हामी नेपालीहरू यस्ता जाति हौँ, हामीलाई कुनै हतियार गोला बारुद चाहिँदैन थियो। हाम्रा पुर्खाले एङ्ग्लो नेपाल वार हुँदाखेरि खड्ग तरवार खुकुरी बोकेर पनि यो देशलाई बचाएका थिए। र त्यो बेलामा जतिखेर एङ्ग्लो नेपाल वार भएको बेलामा त्यसरी एउटा आफ्नो पहिचान देखाएको कारणले गर्दाखेरि सेकेन्ड वर्ल्ड वार हुँदाखेरि चाहिँ हाम्रा नेपालीहरूलाई गोर्खा सेनामा भर्ना गरियो र गोर्खा सेनामा भर्ती भएर हाम्रा नेपालीहरू जातीय पहिचान राख्नको लागि, वीरताको गाथा कोर्नको लागि हामी नेपाली जाति बगेनीको दुध पनि खोज्न सक्ने त्यस्ता शक्तिशाली वीर पुरुषहरू भनेर हामीले प्रमाणित गरेको कारणले गर्दाखेरि युद्धको क्रममा नेपालीहरू म्यानमारमा पुग्नुभयो। जतिखेर मलायाको युद्ध भएको थियो, सेनाहरू अहिले बर्मा जुन म्यानमारमा, थाइल्यान्डमा, फिजीमा, मलेसियामा बसोबास गर्ने नेपालीहरू कुनै देशबाट गएका नेपालीहरू होइनन्, नेपालबाट आफ्नो अस्तित्व र गाथा कोर्न गएका नेपालीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि आज संसारले नेपाली भनेर चिनिएको छैन। र जसरी हामी यही नेपाली जातिको पहिचानको निम्ति देश छोडेर 20औं वर्षसम्म एउटा शरणार्थी शिविरमा, एउटा बगरमा, एउटा वनवासको जिन्दगी बितायौँ, त्यसपछि हामी यो देशबाट टाढा भए पनि हामीले नेपाली माटो, नेपालीपन, नेपाली संस्कार, नेपाली जुन सभ्यतालाई कहिले पनि बिर्सेको छैनौँ। र हामी संसारको जुनसुकै कुनामा पुगे पनि सबै नेपालीले आफ्नोपनलाई बचाएर राखौँ, हामी बिचमा भाइचारा र भातृत्वको एउटा भावना राखौँ, अहङ्कार र स्वार्थका एजेन्डालाई कहिले पनि नबढाउँ। किनभने जब हामीले सेवाको भावना राखेनौँ भने हामी र एउटा पशुपक्षीमा केही फरक हुँदैन। हामी मानव हौँ, हामीले मानव भएर एउटा सभ्य दिमाग पाएका छौँ। आफ्नो लागि त पशुपक्षीले पनि बाँचेको हुन्छ भने हामी जातिको उत्थानको लागि, जातिको कल्याणको लागि, सिङ्गो नेपाली जातिको एकताको लागि चाहिँ राम्रो सबैले सद्भाव राखौँ, सबैले सकारात्मक भएर काम गरौँ र थाइल्यान्ड, म्यानमार, फिजी, मलेसिया र अन्य अन्य देशहरूमा जस्तो अमेरिका, क्यानाडा विभिन्न देशमा बसेका धेरै नेपालीहरूले आज पनि नेपाली हुँ भनेर गर्व गर्ने कुनै आदर पाउनु भएको छैन। उहाँहरूको लागि केही न केही आदर मिलोस्। उहाँहरू नेपाल आउँदा नेपाली भएर आउन पाउनु भएको छैन। आफ्नो पुर्खाको थलोमा आउँदाखेरि पनि विदेशी भएर आउनु पर्दाखेरि यति धेरै नेपाललाई माया गर्दा गर्दै नेपालप्रति यति धेरै सद्भाव र नेपालको संस्कृति भाषालाई विश्वभर पुर्याउने जुन अभियान उहाँहरूले चाल्नु भएको छ, यति धेरै सद्भाव राख्दा राख्दै पनि उहाँहरूको नसामा त्यही नेपाली रगत सलबलाई राख्दा पनि नेपाली भएर नेपाल आउन पाउनु भएको छैन। र त्यो व्यवस्थापन एउटा कुनै न कुनै परिचय मिलोस् र हामीलाई कुनै राजनैतिक चासो छैन, कुनै राजनैतिक इच्छा छैन, सधैँ नेपालीको सेवा गर्न पाऊँ, सधैँ नेपालीको उत्थानको लागि, नेपाली जातीय एकताको लागि काम गर्न पाऊँ, सेवाका हातहरू सधैँ अगाडि बढिराखुन्, म यही सन्देश दिन चाहन्छु। र यसै गरी समयलाई पनि मध्यनजर गर्दै यो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स इन्ट्रा फाउन्डेसनले जुन गरेको अभियानलाई सरकारको तर्फबाट यति धेरै, यति धेरै साथ र समर्थन दिनुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँ आफैले हाम्रा प्रतिस्पर्धीहरूलाई भेटेर यति धेरै सम्मान दिनुभएको छ, यति धेरै हौसला दिनुभएको छ, उहाँले यति धेरै माया गरिदिनु भएको छ। यो कार्यक्रममा आज यति लामो समय बसेर यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ, हाम्रो शिर अझ उच्च बनाइदिनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई धेरैभन्दा धेरै हौसला दिनुभएको छ। यहाँको उपस्थितिले भविष्यमा नेपाली जोड्ने अभियानमा अझै कटिबद्धताका साथ लाग्ने म यहाँलाई वचन दिँदै आगामी दिनहरूमा पनि यो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सलाई निरन्तरता दिने यहाँलाई प्रतिबद्धता गर्दै म यहाँलाई फेरि पनि इन्ट्राको तर्फबाट, संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल सरकारको तर्फबाट, विभिन्न निकायबाट, नेपाल पुलिसको तर्फबाट, एपिएफको तर्फबाट, नेपाल आर्मीको तर्फबाट र विभिन्न विभिन्न विभागबाट, सरकारी निकायबाट इन्ट्रा फाउन्डेसनलाई यहाँहरूले यति धेरै, यति ठुलो सहयोग गर्नुभएको छ। यहाँहरू सबैजनालाई म इन्ट्रा फाउन्डेसनको तर्फबाट आन्तरिक हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सहयोग गर्न विश्वमा छरिएका नेपालीहरू लाग्नु भएको छ। त्यसै गरी सिक्किमबाट हामीसँग सिक्किमका कृषि मन्त्रीज्यू हुनुहुन्छ र सिक्किमका मुख्यमन्त्रीज्यूलाई पनि म यतिखेर सम्झन चाहन्छु। उहाँले यो कार्यक्रमको लागि यति धेरै समर्थन जनाउनु भएको छ। हामीसँग एनआरएनएका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग डाक्टर दामोदर पौडेल, उहाँ एकदमै ठुलो सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ कोलम्बसमा हामीसँगै बस्नुहुन्छ। त्यसै गरी हाम्रा सङ्गीतका सम्मानित व्यक्तित्व रञ्जित गजमेरज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले हामीलाई यति धेरै माया गरिदिनु भएको छ, यति धेरै हौसला दिनुभएको छ र सबैजनालाई म यसै मञ्चबाट, विभिन्न निकायबाट सबैको नाम लिन त अलिकति सम्भव पनि छैन, समयलाई मध्यनजर पनि गर्नुपर्छ र समग्रमा यहाँहरू सबैजनालाई इन्ट्रा फाउन्डेसनको तर्फबाट जति पनि नेपाली मनहरू, नेपाली हातहरू, जति पनि सहयोगी मनहरू, सहयोगी हातहरू, यहाँहरू सबैजनालाई जजेस, कोचेसदेखि लिएर सबैलाई आन्तरिक हृदयबाट, संस्थाको तर्फबाट, यो सम्पूर्ण नेपाली जातिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूले भविष्यमा नि यस्तै सहयोग गरिदिइराख्नुहोला भनेर विनम्र अनुरोध पनि गर्न चाहन्छु। र यसै गरी हाम्रा जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई मेरो भोइस युनिभर्सको प्रतिस्पर्धीहरू र मेरो डान्स युनिभर्सको जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ यहाँहरू सबैजनालाई इन्ट्रा फाउन्डेसनको तर्फबाट म शुभकामना पनि दिन चाहन्छु। यहाँहरू हाम्रो नजरमा सबै सम्मानित हुनुहुन्छ, यहाँहरू विजयी बन्नुहोला। भोटिङ पनि बन्द भइसकेको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति प्रतिस्पर्धीहरू जसले इन्ट्राको यो कार्यक्रममा विश्वभरका देशहरूबाट सहभागिता जनाइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसो भन्दै म अन्तिममा संसारभर छरिएका नेपालीहरू एकजुट हुन पाऊँ, सबैमा सद्भावको भावना राखोस्, एउटा नेपालीले दुःख पाउँदा अर्को नेपालीको मन दुखोस्, अर्को नेपालीलाई दुखोस्, यो भावना राखेर सबैजना अगाडि बढौँ, सधैँ सहयोग गर्ने भावना राखौँ। गौतम बुद्धले जुन भनेका छन् सेवा नै धर्म, अरूलाई सेवा गर्ने, अरूलाई सहयोग गर्ने, त्योभन्दा ठुलो धर्म यो संसारमा केही छैन। हामी कोही बेला नबुझेर मोड मन्दिर तीर्थ धाम धाउँछौँ तर कर्म गर्दैनौँ। सधैँ सत्कर्म गरौँ भन्दै यहाँहरू सबैजनालाई यो कार्यक्रम हेर्ने विश्वभरका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नेपालीलाई कहिले पनि दुःख नपरोस्, यहाँहरूको जीवनमा सदाबार सुख शान्ति र समृद्धि छाइराखोस् भन्दै म इन्ट्राको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।